तपाईँको पन्जाबीहरू हैन, इन्डियाका धेरै मानिसहरूलाई सुनाउँदै गर्दाखेरि त धेरै कुराहरू उनीहरूले भन्ने गर्छन्। तपाईँको चाहिँ नि मान्ने तरिका फरक हो, नाम फरक हो हैन, तर जाने ठाउँ एउटै हो भन्ने गर्छन् के। तर त्यसो होइन, परमेश्वरको जीवित वचनमा चाहिँ नि तपाईँको यो अब म यता मोड्न लागेँ, मानिस कसरी पापी भयो भन्ने विषयमा म परमेश्वरको जीवित वचनलाई यहाँहरू समक्ष राख्न चाहन्छु। यो अब तपाईँ हामीले सधैँभरि पढेकै विषयवस्तु है यो चाहिँ, तैपनि परमेश्वरलाई धन्यवाद भएको होस् कि यो उत्पत्तिको पुस्तकको अध्याय 2 र 3 पदमा मानिस कसरी पापी भयो भन्ने विषयमा हामीले पढेका छौँ, जानेका छौँ अनि सुनेका छौँ। र हामीले कोही कसैलाई पनि सुसमाचार प्रचार गर्दाखेरि सत्यलाई सत्य र असत्यलाई सत्य भन्न, असत्यलाई असत्य भन्न चाहिँ पछि पर्नु हुँदैन है। जब यहाँ चाहिँ परमेश्वरको वचनमा यसरी लेखिएको छ, परमप्रभु परमेश्वरले मानिसलाई लगेर अदनको बगैँचामा त्यसको गोडगाड र हेरचाह गर्न राख्नुभयो। अनि उहाँले मानिसलाई त्यो आज्ञा दिनुभयो, बगैँचाका सबै रुखका फल तैँले सङ्कोच नमानी खाए हुन्छ, तर असल र खराब ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैँले त्यो खान्छस् तँ निश्चय नै मर्नेछस् है। अब यहाँ हामी विशेष गरी यो सरल सबै कुरो व्याख्या गर्दै जाने हो भने चाहिँ समय अलिकति लामो लाग्छ। त्यसकारण सर्टकटमा परमेश्वरको वचनलाई म सरसर्ती भन्नेछु। जब परमेश्वरले मानिसलाई जमिनको माटोबाट आफ्नै स्वरूपमा उहाँकै प्रतिरूपमा बनाउनु भयो, त्यस पछाडि परमेश्वरले तयार पार्नुभएको एउटा अदनको बगैँचा थियो र त्यो बगैँचाको गोडमेल गर्नको लागि लगेर राख्नुभएको थियो। र त्यस पछाडि परमेश्वरले एउटा आज्ञा दिनुभएको थियो हैन। त्यो आज्ञा विपरीत, यानि कि त्यो आज्ञा चाहिँ के थियो त भन्दा मानिसले त्यहाँ भएका हरेक किसिमका चाहिँ एकदम देख्नमा चाहिँ असल, राम्रा, सुन्दर हैन, के अरे फलफुलका वृक्षहरू थिए, फलफुलका बोटहरू थिए र त्यो फलफुल चाहिँ सबै कुरो तैँले सङ्कोच नमानी खान सक्छस्, तर बगैँचाको बिचमा भएको फल चाहिँ तैँले नखानु, जसले ज्ञान दिने बोट बिरुवा फलफुल हो। यदि तैँले त्यो खाँदा पनि नखानु, छुँदा पनि नछुनु, यदि तैँले त्यो खाइस् र छोइस् भने तँ मर्नेछस्। तर परमेश्वरलाई धन्यवाद भएको होस् कि जब त्यो मानिसहरू जो मानिस परमेश्वरले बनाइसकेपछि अदनको बगैँचामा राख्नुभयो र उहाँले चाहिँ नि मानिस एक्लो रहन सक्दैन भनिकन ती सबै कुराहरू वर्णन हामी बाइबलमा पाउँछौँ। र तपाईँ र मैले सुसमाचार कोही कसैले सुनाउँदाखेरि पापी चाहिँ कसरी भयो त है भन्ने विषयमा हामी बाइबल जानिसकेको भएकोले गर्दा सरर त्यो सुनाउनै पर्छ अनि भन्नै पर्छ, किनभने यो चाहिँ बाटो सही हो है भनेर जानकारी गराउनु अपरिहार्य छ। त्यस कारणले गर्दाखेरि जब चाहिँ तपाईँको त्यो बगैँचामा परमेश्वरले बनाएका सबै चिजहरू भन्दाखेरि चाहिँ एउटा सर्प चाहिँ एकदमै चलाख अनि धूर्त भएको कुरा हामी पाउँदछौँ। र त्यो सर्पले चाहिँ।